ल्याइदिएछ एक बोरा चामल, दाल चामल। यति यति डुबिसक्यो थियो। दुईटो छोरीले हुँदैन जानुपर्छ मम्मी, तिमी जानुपर्छ भन्यो। अनि तानेर लगेर बच्यो। म चाहिँ
कुखुरा हाँसहरू सबै डुबायो।
सबै डुब्यो। बाख्रा थियो, खसी थियो छवटा,
खसी छवटा नि डुबायो, बगायो।
सबै ब्याउने बाख्राहरू थियो।
उहाँको धेरै कुरा सम्पत्ति चाहिँ नष्ट भएको छ, बगाएको छ। अहिले केही पनि उहाँको हातमा रहेको छैन। उहाँ चाहिँ एउटा चाहिँ पसल गरेर बस्नुहुन्थ्यो, चिया पसल। आज उहाँसँग हामी बातचित कुराकानी गर्दैछौँ। हजुर नमस्कार हजुर। अनि अब यो हजुरको पीडा छ होइन, दुःख छ। यो दुःख जति नै हामीले गरे पनि तपाईँलाई ठुलो पीडा छ। यो पीडाको बावजुद पनि हामीले लिएका छौँ, हामीलाई क्षमा गर्नुहोला तपाईँले। हजुरहरू चाहिँ यहाँ बस्नुभएको कति भयो?
1.5 वर्ष भयो होला।
1.5 वर्ष भयो। पहिला अन्त बस्नुहुन्थ्यो। 1.5 वर्षदेखि तपाईँहरू अनि तपाईँको परिवारमा को को थियो आमा हजुर?
पहिला यो पछि
परिवारमा छोरा, बुहारी,
नाति।
नाति अनि उयो भाइ,
यो उयो भाइ पनि यहीँ बस्नुहुन्थ्यो?
भाइ भाइ
हजुर, सम्पूर्ण बुढा हुनुहुन्थ्यो।
बुढो। हजुर।
यहाँ चाहिँ कतिवटा टहरा थियो आमा हजुर?
यहाँ त गाई पाल्ने भाइहरू थियो।
पाँचवटा पाँचवटा थियो।
अनि त्यो कतिजना परिवार बस्छ?
पाँचवटा।
5 परिवार?
पाँच परिवार।
5
चारवटा
5 परिवार बस्छ।
परिवार।
पाँचवटा।
गाई पाल्ने भाइहरू अनि बटे पाल्ने भाइहरू अनि हामी चाहिँ पसल गर्थ्यौँ होइन।
हजुर।
कोही भाडामा बसिरहेको छ, कोरोमा बस्ने
तपाईँहरू यो चाहिँ तपाईँहरूको आफ्नै जग्गा हो कि तपाईँहरूले
होइन,
होइन, भाडा
भाडामा लियो?
भाडामा बसेको हामी।
भाडामा। यो वर्षको तिर्नु पर्थ्यो कि महिनाको तिर्नु?
महिनामै तिर्थ्यौँ नि 10-10 हजार।
नयाँ
10-10 हजार रुपियाँ तिर्नु पर्थ्यो। त्यहीबाट तपाईँहरूले त्यही पसलबाट, चिया पसलबाट, खाजा पसलबाट होइन, हामी त्यही दिनमा शनिबारकै दिन तपाईँसँग थियौँ, दाजुसँग थियौँ। दाजुको नाम के भयो? के तामाङ?
हर्कबहादुर
हर्कबहादुर
हर्कबहादुर दाईसँग थियौँ। उहाँले त्यो 26,000 लगाएर चाहिँ बाँस ल्याएर आफ्नै मेहनत परिश्रमले चाहिँ पुल बनाउनु भएको थियो। मान्छेलाई एकदमै सहज होस्, यताको मान्छे उता जाओस् भन्ने उहाँको विचार, असल विचार थियो। अनि उहाँले अब तपाईँहरूले चाहिँ यो यत्रो अरू 1.5 वर्ष बस्दा यति ठुलो चाहिँ आएको थिएन।
थिएन।
त्यही अलिअलि त आयो।
अलिअलि अब यही अब त्यत्रो खोला बनाएको छ होइन, खोला बनाएपछि त्यहीबाट जान्छ होला भनेर हामी चाहिँ त्यहाँबाट निस्किएन।
हजुर
अब अलिअलि जम्ने होला, अलिअलि जम्दाखेरि त के होला र, माटो फालौँला र निस्किएन।
हजुर, ओहो,
एकैचोटि उयो यताबाट यहाँबाट निस्केपछि चाहिँ अनि सट्टै गयो कि
स्वाट्टै गयो।
त्यो
भनेपछि
सट्टै गएछ।
रोडबाटै भलायो क्या।
अनि हजुर,
म नै जान्थ्यो होइन, एकैछिन मात्रै नलगेको भए दुइटो छोरीले म त टेबलमाथि चढेर बस्छु, मलाई केही पनि हुँदैन, माटो मात्रै जम्ने त हो नि।
तपाईँ चाहिँ त्यहीँ बसिरहनु भएको थियो?
पहिला त माटो मात्रै जम्थ्यो, अब लाँदैन, कहाँ लान्छ र, यत्रो बाख्रा छ, यत्रो कुखुरा छ, हाँस छ, कहाँ लान्छ र, म कहाँ छोडेर जानु, म यत्रो विधि भनेर म बस्यो होइन। दुइटा छोरीले तानेर तानेर लिएर गयो कि यति यति डुबिसक्यो थियो। दुइटो छोरीले हुँदैन जानुपर्छ मम्मी, तिमी जानुपर्छ भन्यो। अनि तानेर लगेर बच्यो। म चाहिँ
कुखुरा हाँसहरू सबै डुबायो।
सबै डुब्यो। बाख्रा थियो, खसी थियो छवटा,
खसी छवटा नि डुबायो, बगायो।
सबै ब्याउने बाख्राहरू थियो होइन, सबै लग्यो, बिहान लग्यो सब।
बेलुकासम्म त थियो, केही
रातभरि थियो, बिहान 6 बजीतिर लग्यो।
बेलुकासम्म त थियो।
कराउँदै थियो।
हजुर, कराउँदै थियो रहेछ। अब आफ्नो ज्यानै बचाउनु गाह्रो भइसक्यो होइन, उनीहरूलाई मैले कसरी बचाउनु, बचाउने त थियो नि त, अब नआए त बचाउँथ्यो। अब भएको चाहिँ त्यति नै हो होइन। अब जहाँ बस्छ त्यही त राख्छ नि होइन।
हो नि, हो नि, सम्पत्ति। अरू के के बगायो आमा हजुर? अब यो बाख्रा खसी बगायो, कुखुरा बगायो, तपाईँको होटेलै
हाँस।
बगायो, सुत्ने ठाउँ सबै केही छैन नि।
बगायो, बेडहरू सम्पूर्ण
अब यति हो, लुगा लाउने लुगा यति मात्रै बोकेर गएको त हो नि।
त्यति। अरू केही झिक्न पाउनु भएन।
अनि बुढाको पनि एउटा बिचराको हाफ कटु लगाएर बसिरहेको थियो होइन, त्यति मात्रै, त्यतिमै हिँडिरहेको थियो।
त्यही हाफकोटमा घुमिरहेको।
ज्वाइँ चाहिँहरूले लुगा दिएछ अहिले, कपडा दिएर त्यही लुगा लगाएर हिँडिरहेछन्।
यो चाहिँ तपाईँले चाहिँ टेबलमाथि बस्नुभयो नि आमा हजुर?
म टेबलमाथि नै बस्छु।
अनि पहिला पनि त्यति नै आउँथ्यो, अब त्यति नै आउँथ्यो, अब सामान्य यही आउँछ अनि यो घटिहाल्छ भन्ने तपाईँहरूलाई भयो।
पहिला यहाँ बस्थे नि त्यति नै हो। अब सामान्य होला घट्छ नि, किन म जानु पऱ्यो र नानी, नजाने नजाने भन्दा हुँदैन, मम्मी उक्लिएर आइसक्यो, यो उयोको सडक उजालिसक्यो, किन नमानेको भनेर तानेर किसारेर यो लुगा नै च्यात्ने समय तानेर लिएर गयो कि।
तिमीहरू जाऊ भन्नुभयो।
अनि लौ त लौ भनेर म नि अनि गयो त्यहाँबाट तारेर। अनि यहाँ ऊ कमल त डुबिसक्यो त्यो,
कति कति आएको थियो आमा हजुर तपाईँ?
डुब्यो, यतिसम्म डुब्यो।
कति हजुरको कति घाँटी घाँटीसम्म आइसकेको थियो?
यति डुबेको थियो यति, यहीँ डुबेको थियो। म त मुखमा पनि पानी भप भप पसिसकेको थियो होइन,
जाँदैन भए त मान्छे नि हजुर
कहाँ त्यो मान्छे मात्र तर्न त सक्दैन सक्दैन, डोरी वारिपारि डोरी बाँधेर डोरी
भप उयो यहाँबाट उक्लिएछ कि यो।
यो फुटायो, यो फुटाएको छ नि तपाईँले देख्नुभयो आमा हजुर?
समातेर भर तारेको
यो फुटेको चाहिँ देख्नु भएन।
मैले फुटाएको हामीलाई यताबाट तारौँ यताबाट पठाइ लैजाउँ भनेर उ गरेको थिएँ कि यो उकाल्दै रहेछ कि,
पिच त
ए
उकाउँदा उकाउँदै अनि अनि उताबाट त्यहाँबाट चाहिँ
खोलाले उता फुक भुक पिच उकाल्नु लगाइसक्यो। अनि कहाँ
ए त्यो तपाईँले देख्नुभयो।
उताबाट गयो।
त्यसपछि अब चाहिँ एकदमै अब मान्छे मार्न सक्छ भन्ने लागेर
त्यो सकिँदैन, अब नसक्ने भयो।
अब चाहिँ हुँदैन रहेछ यहाँबाट, मेरो परिवार बचाउँ, अब म परिवार बचाउँ भनेर उताबाट
भनेर छोरीहरूले तपाईँलाई,
पिच त अब कहाँ तपाईँको त्यो पानीले हानेर तलबाट भुक भुक उकाइरहेको छ पिच, कहाँ सक्छ त्यो?
यताबाट गएँ कि। जान्थ्यो अब छोरा नाति म कमल हामी चाहिँ यही खोलाले खान्थ्यो कि, तैपनि छोरी दुइटाले बचाएर लग्यो।
छोरीहरूलाई थाहा भयो कि अब यो एकदम जोखिम छ भन्ने भयो।
गर्नै सक्दैन।
भनेपछि तपाईँको इच्छा चाहिँ त्यही केबुलमै बस्ने र यो बाख्रालाई यो उसलाई चाहिँ पनि बचाउँ भन्ने तपाईँको एउटा सोझो मन हृदय थियो होइन?
त्यति त्यही त हजुर।
तर त्यसले तपाईँ त्यहाँ बसेको भए त तपाईँलाई पनि त बगाएर चाहिँ लग्ने रहेछ
त्यति
लग्यो
लान्थ्यो यही पानी
लग्थ्यो, त्यही बाख्रा सँगसँगै लाग्थ्यो नि मलाई पनि।
होइन? यत्रो ठुलो आएको रहेछ।
यत्रो ठुलो हेर्नु न अब
अनि तपाईँले पारी गरेर चाहिँ देख्नुभयो फेरि त्यसपछि?
मैले हेरेन, म त राति भाइले लिन आउनु भएको रहेछ, उता लिन
हेर्नै सक्नु भएन।
राति भएर मैले गाडी लगेर गाडी त्यो गएको छ
आइपुगेछ, गाडीमा लिन आइपुगेछ।
तपाईँको चाहिँ उहाँ आफ्नो भाइ हुनुहुन्छ, उहाँ चाहिँ दाइ
अनि
हामी यतापट्टि वारी उहाँहरू पारी जानु सक्दैन, जानु सकिनँ।
पारी फेरि जान पनि सकिन्न,
उताबाट घुम्यो भने त्यहाँ पुगिसक्यो खोला।
सक्दैन, उताबाट गाडी त्यही चिनेको मान्छेको गाडी ल्याएछ। अनि त्यही यति लुगा सबै भिजिरहेको थियो, त्यस्तैमै गयो।
त्यहीँ चढेर जानु।
त्यही लुगा ऊ होइन, हिलै हिलो म नि
आमा हजुर, अब तपाईँको चाहिँ कति जति चाहिँ यहाँ क्षति भयो जस्तो लाग्छ? कतिको सामान थियो होला, कतिको बाख्रा थियो होला?
अब भएको जति सबै यहीँ हो।
सबै श्री सम्पत्ति नै तपाईँहरूको।
श्री समेत यहीँ नै हो नि अब मेरो त।
अब तपाईँहरूको यो खानाको लागि, बस्नको लागि, बच्चा पढाउनको लागि सम्पूर्ण त्यही होटेलले, त्यही खसीले चाहिँ थियो होइन?
त्यसैले गरेको थियो अब।
यही आडमा तपाईँहरू चाहिँ जीविकोपार्जन गरिरहनु भएको छ, दैनिक जीवन तपाईँले गरिरहनु भएको थियो।
हजुर
अरूको चाहिँ यो गाई पनि बगायो भन्ने सुनियो,
गाई चारवटा हो कि पाँचवटा हो बिचरा, भर्खरै ब्याएको थियो।
गाई पनि
छवटा गाडी
उनीहरू कहाँ गयो खै, कहाँ छ, रुँदै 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 हिँडिरहेछ भन्छन् बिहान बेलुका खै।
तपाईँकै छिमेकी हो, उहाँको पनि भाव विहिल छ, उहाँको त स्कुटी पनि बगायो रे
बगायो, मेरै उसमा राखेको थियो कि त्यति चिया खाने ठाउँमा उसको त्यही राखेको थियो, भेट्यो भन्छ त्यो त,
छेउमा छेउमा, त्यो छेउमै थियो होइन? ओहो,
लग्यो
स्कुटी भेट्यो?
भेट्यो।
लग्यो हिजो आएको थियो दौडिँदा
ए कहाँ कहाँ भेट्यो त्यो स्कुटी?
त्यो त तलतिर कता भेट्यो
कतातिर स्कुटी भेटेको छ।
कहाँ जानु पऱ्यो।
अनि त्यो हिसाबले चाहिँ तपाईँको अब स्कुटी पनि लग्यो, अरू कुरा पनि गाई लग्यो होइन?
गाई। अब दुहुनो गाई बिचरा चार पाँचवटा गाई दुहुनो के अरे भर्खरको दुहुनो
भर्खर भर्खरको दुहुनी होइन गाई एकदमै उहाँ बिचरा मैले लिएँ अन्तर्वार्ता, उहाँ पनि रुँदै हुनुहुन्थ्यो होइन? अब केही गर्न हामीले अब सक्ने अवस्था छैन। अब यो तपाईँहरूको सम्पूर्ण श्री सम्पत्ति नै चाहिँ लग्यो होइन?
त्यही नै हो। अनि
अब यो अब तपाईँको कति जति क्षति भयो भन्ने यसो केही छ
अनुमान त त्यही हो,
चाहिँ तपाईँलाई थाहा छ दाजु? तपाईँले त भन्न त भन्नुभयो,
बढी हुन्छ।
बढी हुन्छ नि।
हामीले त अघि कुराकानी गर्दा सबैजनाको गरेर 50,000 लाखभन्दा बढी चाहिँ सामानहरू लग्यो, खसीहरू, बाख्राहरू, कुखुराहरू, गाईहरू भयो।
मेरो मात्रै होला नि अब, भएको सामान सम्पत्ति नै त्यही थियो, अनि सबै भयो
50 लाख त हाम्रो मात्रै।
भित्रको सामान त्यत्रै अनि
अनि हजुरको यो पीडा जुन अहिले हामीलाई सुन्दा पनि सिरिङ्ग सिरिङ्ग हुन्छ मन होइन?
सबै।
अब
सिरिङ सिरिङ मान्छेले होइन, कहाँबाट कहाँ जाउँ, कहाँबाट के गरौँ, छटपटिरहन्छ कि छटपटिरहन्छ के गर्नु।
के गरे खाना पकाएर सुत्न त मलाई पनि गाह्रो छ
त्यत्रो सामान खर्च गयो।
हिजो खानुलाई त्यही उसले ल्याइदिएछ एक बोरा चामल, दाल चामल।
होला। आमा हजुर, अनि यो तपाईँ धेरै पीडा हामी बुझ्छौँ, तपाईँको आँखा रसाइरहेको छ, तपाईँ रोइरहनु भएको छ। यदि कसैले यो परिवारलाई सहायता गर्न चाहनुहुन्छ, मद्दत गर्न चाहनुहुन्छ, उहाँको आँसु पुछिदिन चाहनुहुन्छ भने उहाँलाई जे सकिन्छ त्यो तपाईँको मनमा लाग्यो भने उहाँ आमासँग सम्पर्क गर्न सक्नुहुन्छ। उहाँ दाजुको नम्बर छ, तपाईँको नम्बर वा जो पुल बनाउने दाजु हुन्छ नि, तामाङ दाजुको नम्बर, भिनाको नम्बर छ भन्नु त याद छ?
हजुर
भन्नुहोस् त उहाँको नम्बर।
के छ
ल तपाईँलाई याद कण्ठस्थ छ?
मेरोमा
उहाँको नम्बर, त्यो दाइको नम्बर भन्नुहोस् त, कति नम्बर कन्ट्याक्ट नम्बर भन्नुहोस् त दाइ, उहाँको नम्बर भन्नु त कति हो?
ए उहाँको गर्छु। नम्बर
ल त्यहाँ हेरेर भन्नुहोस् त। अनि उहाँलाई सहायता मद्दत तपाईँले पुर्याउन सक्नुहुन्छ। यो आँखाको आँसु पुछिदिनु होला भन्ने हामी तपाईँसँग अनुरोध पनि गर्दछौँ। पीडा छ, दुःख छ, कष्ट छ, यो कष्ट छ, वेदना छ।
ए छैन बगरे ए
यो बिचमा पनि आमाको दुःख कष्टले चाहिँ भएको छ।
बुझ बुझ ए उता जाऊ भने यता आउँछ थे पनि उले ल।
अनि यो आमालाई तपाईँले सहायता मद्दत गर्नुहोस् भन्ने हामी अनुरोध पनि गर्दछौँ।
98 28 55 16 43, 98 28 55 16 43, हर्कबहादुर रुम्बा।
98 28 भन्नुहोस् त, फेरि भन्नुहोस्। उहाँको नाम रुम्बा लामा हुनु, तामाङ हुनुहुन्छ। उहाँलाई सम्पर्क गरेर चाहिँ तपाईँहरूले सहायता मद्दत गर्न सक्नुहुन्छ। उहाँको श्री सम्पत्ति, मैले सुनेको तपाईँहरूको त्यो गाउँको लाल पूर्जादेखि लिएर चाहिँ नागरिकतादेखि लिएर कागजपत्र, सुनहरू,
केही पनि छैन,
कागज सागज कुनै पनि छैन, सबै लग्यो।
सुन चाँदी केही थियो आमा हजुर? केही छ?
सुन 2 तोला जति छ।
2 तोला तपाईँको, अनि बुहारीको कति थियो होला?
हजुर।
अलिअलि थियो
होइन, बुढाको मात्रै दुईवटा सुन औँठी र सिक्री थियो, त्यो चाहिँ।
बुढा, त्यो बगायो।
हजुर।
अनि पैसा अलिअलि थियो, त्यो तपाईँको त व्यापार भइबस्थ्यो, पैसा पनि थियो, पैसा थियो, अलिअलि पनि थियो होला, त्यो पनि बगायो, त्यो पनि झिक्न पाउनु भएन।
त्यही व्यापारको पैसा थियो। केही झिक्नु पाएन नि अब ज्यान त अब त्यहाँ अब त्यत्रो उक्लिसकेको छ, अब कसरी झिक्ने होइन।
अब यो हुँदै गर्दाखेरि तपाईँलाई यो सरकारी मान्छेहरू हुन्छ नि, जसलाई सरकारले कोही सोध्न आयो हालचाल के छ कसो छ, कोही
कोही हिजो सोध्यो अरे भन्थ्यो, कसले सोध्यो होला थाहै पाएन मलाई।
कसैले सोद्धा आएछन् है, सोध्न आएछन्, तर तपाईँहरूले मद्दत चाहिँ पाउनु भएको छैन।
सोध्यो सोधेको छैन, छैन,
सरकार तर्फबाट तपाईँले केही चामल राहत होइन, तपाईँहरूलाई अब ग्यास चुलो ओढ्ने ओछ्याउने होइन, सरकारले त हेर्नुपर्छ,
केही पाएको छैन। त्यही ज्वाइँले अलिअलि हिजो ग्यास, एउटा ग्यास र चुलो ल्याएर दिएछ, त्यति हो। आफ्नै मान्छेले।
आफ्नै मान्छेहरूले तपाईँहरूलाई मद्दत सहायता गरिरहनु भएको छ।
हजुर।
अहिलेको यो नम्बरमा पनि हाम्रो सोम दाई होइन लाई सम्पर्क गर्न सक्नुहुन्छ र उहाँलाई केही सहायता पनि पुर्याउन सक्नुहुन्छ। अब यो बस्ती अब यस्तो चाहिँ अब खण्डर भइसकेको छ, एउटा चाहिँ भन बगर भइसक्यो। अब तपाईँहरू चाहिँ कता बस्ने तपाईँहरूको चाहिँ ऊ छ, योजना छ? अब फेरि व्यापार गर्ने छ कि फेरि पछि पाल्ने योजना छ कि होइन? अब त भयो, अब पुग्यो, होइन बस्ने कुरा होइन।
अब आफ्नो काम त गरेर खानु परिहाल्यो होइन, काम गरेर भने के गर्नु त, काम गर्नु पऱ्यो, खानु पऱ्यो।
ओहो, पऱ्यो पऱ्यो,
अब माग्नु जानु मिलेन कहाँ होइन, आफ्नो त्यो त आफूले जानेको काम त गर्नु परिहाल्यो नि।
मिलेन, मेहनत गरेर खानुपर्छ। आमा हजुर, अब हामी अन्तिमतिर पनि छौँ। यो अब खोलाको जुन स्वरूप देखियो, जुन प्रकारको विनाश भयो, योबाट चाहिँ अरू मान्छेले चाहिँ तपाईँको मनमा लागेको चाहिँ के छ शिक्षा, के सिक्नुभयो हजुरले चाहिँ, केही छ हजुरको मनमा छ?
हजुर।
खोलामा चाहिँ छेउछाउ नबस्नुपर्ने रहेछ, जोखिम हुने रहेछ, त्यस्तो केही भयो?
अब सबै मान्छे बसिरहेछ होइन, बस्ने ठाउँ कहीँ पाउँदैन।
हो हो, सरकारले पनि दिँदैन, गरेर खानु पर्यो।
अब यसो दिँदैन।
गरेर खानको लागि हजुरहरू यहाँ आउनुभएको थियो होइन?
अनि एउटा त्यही त।
हो,
अब अर्कोको जग्गा भन्छन् होइन, अर्कोको जग्गा भन्यो भाडामा भए पनि लिएर बस्यो हामी त। अब के यस्तो होला भनेर त थाहै थिएन त।
थाहा छैन, थाहा भएको भए त किन बस्नुहुन्थ्यो र?
अनि बस्थ्यो र।
भन्छ अब खोलाको, अब यस्तो खोलाको छेउतिर बस्न त जोखिम हुने रहेछ होइन, बस्नु नहुने रहेछ, बरु अलिकति डाँडातिर, फेरि डाँडा पनि धेरै, डाँडामा जाँदा पनि पहिरो आउने सम्भावना देखियो होइन।
हजुर। पवन सम्बन्ध हुन्छ।
एकदम ठिक ठिक ठाउँमा बसेर चाहिँ व्यापार बिजनेस गर्नुपर्ने रहेछ होइन।
हजुर।
तपाईँको श्री सम्पत्ति तपाईँको चाहिँ गुमेकोमा हामी पनि एकदमै दुःखी छौँ, सम्पूर्ण हाम्रो समस्त दर्शकहरू पनि दुःखी हुनुहुन्छ। र अन्तिममा छौँ आमा हजुर, केही हजुरको केही भन्नुपर्ने, केही मनमा लागेको चोटहरू केही छ भने केही शब्दहरू छ भने हजुरले भन्नुहोस् न।
अब त्यही त हो नि, दुःख त अब भएबाट सम्पत्ति बगाएर लगिहाल्यो होइन। अब त्यति नै हो, अब गरेर खाने, अब त्यही पसल गर्नु जाने थियो, अरू केही जानेन। अब अनि केही पनि छैन।
केही पनि छैन। अब के गर्नु,
के गरेर खानु अब?
अब त्यो त कता मान्छे आफ्नो मान्छे छ होइन, त्यहाँ यसो हेर्ने हिँड्ने चित्त बुझाउने, अब त्यति हो। अब
रोएर हिँडिरहनुपर्छ हजुर त, हेर्नु त रुँदै।
रोएर
अब यहाँ हेर्नुहुन्छ तपाईँ गुवा गुवा रुनुहुन्छ होइन। अब यो याद आउँछ, बाख्राको याद आउँछ, कुखुराको याद आउँछ, आफ्नो
कति बाख्रा थियो त, कस्तो राम्रो राम्रो।
अनि मेरो त त्यो बाख्रा मात्रै पाए पनि मलाई कति चित्त बुझ्थ्यो होला है।
पसलको याद आउँछ।
त्यही त, त्यो बाख्रा हेर्नु त, त्यत्रो बाख्रा 6.5 वर्ष कराइरहेको थियो बिहान के।
त्यो बाख्रा
तपाईँले सुन्नुभयो है,
यही त हाम्रो घर त्यहीँ के गर्नु, त्यहाँ
मात्रै लिन पाए पनि मेरो त चित्त बुझ्थ्यो होला कोही।
त्यहाँ गएर अब
अब
कराइरहेको थियो बाख्रा।
जान सक्ने अवस्था छैन,
छैन, के गर्नु,
केही पनि पाएन कि।
अब आर्मीहरू पनि जान सकेनन्, अब आफ्नै ज्यान
मेरो 6.5 वर्ष कोही पनि सक्दैन नि अब त्यो माया
खोला नै
छ, बरु
त्यही त भन।
तपाईँको एक तलाभन्दा माथि उर्लेर आएको छ,
उर्लेर आएछ।
त्यही त अन्त।
उर्लेर आएको छ।
त्यो बाँधेको ठाउँमा उनीहरू प्या प्या गरेर झुन्डिरहेको थियो।
बिचरा बाँचे ठाउँ टाँच्थ्यो नि त, अलि माथि राखेको थियो नि
भन्नुलाई त अब मान्छेले आफन्तको मान्छेहरूले किन बसेको त त्यस्तो ठाउँमा भनिरह होला होइन।
त,
आफ्नै बाध्यताले
आफ्नो बाध्यताले बस्नै पर्यो
बाध्यताले त्यही
हो नि, त्यत्तिकै किन बसिन्थ्यो?
होइन। आफूले गरेको जानेको काम त गरेर खानै पर्यो नि त होइन।
त पऱ्यो
हो नि।
अब उहिलेको मान्छेहरू पढ्नु जानेन, पढाएन बाउआमाले, जस्तो जस्तो आफूले जानेको काम जस्तो जस्तो गरेर खानु पर्यो।
त। कत्रो यत्रो यत्रो खसी भए त कति कति आम्मा, कति ठुल्ठुलो बाख्रा थियो नि।
होइन, म पनि यहाँ कहिले कहिले काहीँ हिँडिबस्छु होइन, त्यो बाख्रा चरेर ऊ तलबाट आइरहन्थ्यो, कहिले कहिले यहाँ माथि चरिरहन्थ्यो, कहिले उता चरिरहन्थ्यो
हजुर
कहिले यतातिर आउँथ्यो, रमाइलो थियो, रमाइलो।
होइन। हेर्दा पनि कस्तो रमाइलो रमाइलो थियो त्यो बाख्राहरूको।
त्यही त भने
तराई जस्तो बाटा बाटामा बाख्रा कति बस्थ्यो क्या त रोड रोडमा,
हो हो
कति रमाइलो गरेर मानेर बस्थ्यो कि
कत्रो रमाइलो त।
हो नि,
त्यही बाख्रा देखेरै कति चित्त बुझ्थ्यो नि होइन।
हो नि। हामी पनि त्यो बाख्रा हेरेर कति आनन्दित हुन्थ्यो। अहिले पनि आँखामा झलझली याद
हो
जल
आइरहेछ।
त्यही त,
सानो बाख्रा, ठुला बाख्रा, काला सेता सबै छरिका थिए।
बाख्रा पनि ठुलो खालको बाख्रा यत्रो ठुल्ठुलो थियो कि।
हो, तलसम्म पुगे पनि कसैले चाहिँ केही नगर्ने, त्यो बाख्रा चाहिँ नचोर्ने होइन, होइन त्यो फेरि ग्रुपमै हिँड्ने बाख्रा
अँ
त्यही त
होइन, फेरि एक्लै एक्लै नहिँड्ने, कस्तो राम्रो प्रकारको बाख्रा थियो।
पोहोर एकपल्ट कराएर पनि लगिदिएको तेह्र ल्याएको थियो बिचरा।
अब यस्तो खोलाले अब यस्तो प्रकार गरिहाल्यो, दुःख दिइहाल्यो, उहाँको श्री सम्पत्ति नै गयो, सबै गयो।
गयो सबै गयो।
अब यहाँ हाम्रो आमा हजुर हुनुहुन्छ। आमा हजुर, तपाईँ चाहिँ यहीँको बासिन्दा हुनुहुन्छ है? कति वर्षदेखि हजुर यहाँ बस्नुहुन्छ कि पहिले यहीँ हुनुहुन्थ्यो?
हाम्रो 15-16 वर्ष भयो।
यहाँ बस्नु। हजुरको पहिलाको घर कता आमा हजुर?
उता पूर्व ओखलढुङ्गा।
ओखलढुङ्गाबाट यहाँ आउनुभएको। यो अहिलेसम्म यस्तो देख्नुभयो थियो 15 वर्ष?
देखेको थिएन मैले त्यतिखेर। 38 सालमा आएर भन्थे, म त त्यतिखेर आएको थिइनँ।
अनि त्यही त नदेखेको कुरो यस्तो भइदियो।
यो चाहिँ कतिसम्म आयो आमा हजुर? एक एक तल्लासम्म तपाईँकोमा प्रवेश
हाम्रो घरमा पनि पुग्यो नि तलसम्म, यो उता घर हो त्यहाँसम्म पुग्यो, आँगनसम्म पुग्यो हाम्रो।
उतापट्टि छ, त्यहाँसम्म आँगनसम्म पुग्यो तपाईँहरूको, तर तपाईँहरूको कोठाभित्र पसेन।
पसेन पसेन, कोठाभित्र पसेको छैन।
अनि यो देख्नुभयो नि आमा हजुर तपाईँले जुन उहाँको क्षति भयो होइन, आमाको उहाँको चाहिँ भाइ हुनुहुन्छ, उहाँसँगै बस्ने साथी
भाइ हो ऊ पनि
त्यो नि भाइ सँगै बस्ने।
ऊ पनि भाइ हो, प्रिय भाइ होइन, होइन उहाँ
सँगै बस्थ्यो।
भएको भेटेको प्लेट
दुवैजना भेटेको होइन श्री सम्पत्तिको रूपमा। अब यो एउटा प्लेट, यो प्लेटमा धेरै मानिसले चना खाए, ऊ खाए, भोक मेटाए होइन।
एउटा त खाए त्यही त,
बिचरा दिदीको अब यो पीडा चाहिँ हुन्छ कति देखिसाध्यै छैन।
त्यही त, साध्यै छैन। कति थियो त अनि त्यहाँ हामीले हेर्दाखेरि चाहिँ कहाँको कहाँ त्यत्तिकै गयो माटो
सामान होइन, त्यहाँ म एक दिन भएँ, सामान पनि टन्न थियो उहाँको।
त्यही त, कति थियो नि,
म गएँ त्यो चार्ज हेर्न गएँ, म चार्ज मिल्छ कि भनेर गएँ, अनि मिलेन।
हजुर भएन, मिलेन।
त्यसपछि उहाँको त्यो सामानहरू देखेँ मैले होइन, त्यो धेरै सामानहरू भएको देखेँ।
कति थियो
अब चाहिँ तपाईँले यो जुन प्रकारको ठुलो एउटा विनाश जस्तो यो खोला चाहिँ डरलाग्दो प्रकारको आएको थियो, पोहोर थिएन, यो यही वर्ष भयो।
थिएन, अहिले त थिएन, पोहोर थिएन, पहिला थियो नि यतिमै हो, अहिले मात्रै आएको
अरू कस्तो देख्नुभयो तपाईँले अरू चाहिँ यहाँको मान्छेको पीडाहरू, कष्टहरू, वेदनाहरू?
कति हो कति साध्यै छैन हेर्नु, साध्यै छैन।
भनेर साध्यै छैन, देखेर साध्यै छैन, कसरी भन्ने?
सबभन्दा धेरै क्षति चाहिँ यही बहिनीकै भयो।
यो बहिनीको भयो
यो बहिनीको र अर्को एउटा भाइको गाई
गाईवाला त्यस्तो ऊ भाइको स्कुटी बगाएर फेरि भेट्यो भन्ने कुरो आयो होइन, भेट्यो अरे भन्ने कुरो तल
भेट्यो अरे। अनि उनीहरूको त बाइक थियो, स्कुटी थियो, कता गयो त्यो नि गयो गयो गयो।
त्यो पनि गयो कि। अनि दाइ तपाईँहरूको बाइक र स्कुटी के भयो?
ल त्यो बगेले त्यो बगेले
कमाल
ए बग्यो, के हो बग्यो?
बग्यो मान्छे मान्छे
ए मान्छे बग्यो?
होइन मान्छे होइन।
खोइ मान्छे होइन, त्यो सामान हो।
होइन, कबाडी होला।
ए ठुलो रहेछ त होइन, त्यो मान्छे होइन, त्यो सामान हो।
यस्तै जस्ता मरिसक्यो।
उहाँहरू पनि अब फेरि
तपाईँहरूको ऊ पनि लगो कमाल, बाइक र स्कुटर पनि लगो।
ए यहाँ छ, यहाँ छ
अनि बाइक विजय बाइक
ल यहाँ चाहिँ भयो। ल गाइज, अब यो भिडियोबाट हामी यसरी यो खोलाको
भेट्यो एउटा बाइक त यहाँ पछि
हो।
विषयमा रिपोर्टिङ गरेका छौँ। आजलाई यो भिडियोबाट हामी